फटाफट शिक्षाका 50वटा क्वेसन हेर्नेछौँ आज पनि। ल सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ अनि कमेन्ट गरौँ है त साथीहरू। ल आजको पहिलो प्रश्न रहेको छ, पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भयो भन्नु भनेको छ। 76 3 30, 76 10 25, 76 5 20, 76 11 20 भनेर भनेको छ। ल लेखौँ त, सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, लाइक सेयर कमेन्ट गर्दै अगाडि बढौँ है त। ल पहिलो प्रश्न आजको हाम्रो यो अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 76 चाहिँ कहिले स्वीकृत भएको भनेर भनेको छ। 76 चाहिँ 76 साल 5 महिना 20 गते है त, सी नम्बर सही आन्सर। ल 2 नम्बर हेरौँ, पाठ्यक्रमका उद्देश्यका स्रोतहरू के के हुन् भनेका छन्। पाठ्यक्रमको उद्देश्यका स्रोतहरू के के हुन् भनेर भनेको छ। सिक्ने व्यक्ति अथवा सिकारु, अनि दार्शनिक र समाजशास्त्रीय आधार, समाज र विषय विज्ञ र माथिका सबै भनेर भन्यो 2 नम्बरले। ल 2 नम्बर प्रश्नलाई हेरौँ त, पाठ्यक्रमको उद्देश्यका स्रोतहरू के के हुन्, के को आधारमा चाहिँ उद्देश्य बनाइन्छ भनेर भनेको छ। ल पाठ्यक्रमको उद्देश्यको आधार भनेको माथिका सबै भयो है त। सबै चाहिँ पाठ्यक्रमका उद्देश्यका निर्धारणका आधार हुन् अथवा उद्देश्यको निर्धारण गर्नका निम्ति सबैको महत्त्व हुने गर्दछ। ल 3 नम्बर प्रश्नलाई हेरौँ अब भने, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमताको आधारमा विद्यालय शिक्षालाई कति तहमा विभाजन गरिएको छ भनेर भनेको छ। तह 3, तह 4, तह 5 अनि तह 6। ल कति तहमा भनेर भनेको छ। ल कतिवटा तह हो त यो सिकाइ क्षमताको आधारमा भनेर भनेको छ। ल सिकाइ क्षमताको आधारमा 5 तह है त। ल 6 जस्तो लाग्छ भन्नुभएको छ। ल 5 है त। के के लेख्नुभयो? कविताजीको 5, नानुजीको 5 त, अर्को को साथी हुनुहुन्छ? ल 3 त लेख्नु, ल 3 होइन 5 त है त्यसमा। ल भने 4 नम्बरमा हो, तलको मध्ये कुन चाहिँ मौखिक परीक्षाको साधनमा पर्छ भनेको छ। बहुवैकल्पिक प्रश्न, संक्षिप्त प्रश्न, प्रयोगात्मक कार्यमा सोधिने प्रश्न, जोडा मिलाउने प्रश्न भनेर भने। ल कुन प्रश्न चाहिँ मौखिक प्रश्नहरूमा पर्छ नि त? ल सी, ल ठिक छ सबैजनाको, ल सबैको मिल्यो होइन त। पुष्टि गर्ने प्रश्न तलको मध्ये कुन प्रश्न अन्तर्गत पर्छ भनेर भनेको छ। ल पुष्टि गर्ने प्रश्न तलको मध्ये कुन प्रश्न अन्तर्गत पर्छ भनेको छ। संक्षिप्त उत्तर आउने प्रश्न, निबन्धात्मक प्रश्न, ठिक बेठिक प्रश्न अनि खाली ठाउँ भर्ने प्रश्न। ल सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ अनि कमेन्ट गरौँ साथीहरू। ल अब यो पुष्टि गर्ने प्रश्न भनेको चाहिँ संक्षिप्त उत्तर आउने होइन है, लामो उत्तर आउने प्रश्न अथवा निबन्धात्मक प्रश्न रहेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्ड कतिवटा भनेर भनेको छ। ल यो मापदण्ड साथीहरूलाई थाहा छ, 1-5 को भनेर भनेको छ है त। कक्षा पनि भनेको छ, 1-5 को निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्डहरू भनेर भनेको छ। ल 5वटा है त, जम्मा 5वटा मापदण्डहरू रहेका छन्। कक्षा कार्य अनि परियोजना कार्य, त्यसै गरी व्यवहार परिवर्तन, सृजनात्मक कार्य, हाजिरी लगायतका कुराहरू छन् कि। मूल्याङ्कनलाई कति भागमा भनेर भन्यो, मुख्यतः है मूल्याङ्कनलाई कति भागमा भनेर भनेको छ, कति भागमा बाँडिएको छ त मूल्याङ्कनलाई? ल मूल्याङ्कनलाई निर्णयात्मक र निर्माणात्मक यही नै हो मुख्यतः दुई भागमा। के लेख्नुभयो? 4 भागमा लेख्नुभयो, 4सम्म जान्नु पर्दैन थियो होला। एकाइ परीक्षा मुख्यतः कुन मूल्याङ्कनमा पर्छ भनेको छ? निर्णयात्मक, निदानात्मक, निर्माणात्मक अनि विषयात्मक। ल अब यसमा पनि झुक्किनु भयो भने मिलाउनु हुन्न, नत्र सबैले मिलाउनुहुन्छ। लेखौँ त। ल यो के हो त? निर्माणात्मक मूल्याङ्कन है त। ल 9 नम्बरमा आउँ।
ल 9 नम्बर पनि सजिलो छ। ल लेख्यौँ त, स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ भनेर भनेको छ। यो स्तरीकृत परीक्षा चाहिँ केसँग सम्बन्धित छ त? ठिक छ, स्तरीकृत परीक्षा भनेको केसँग सम्बन्धित छ त? बाह्य परीक्षासँग सम्बन्धित छ है त। मापनको प्रमुख कार्य के हो भनेर भनेको छ। मापनको प्रमुख कार्य के हो भनेर भन्यो, मूल्याङ्कनको मूल्यको लेखाजोखा, गुणलाई अङ्कमा बदल्नु, राम्रो नराम्रो छुट्याउनु, निर्णय प्रदान गर्नु भनेर भन्यो। ल 10 नम्बर आउँ त। अङ्क परिमाणलाई परिमाणमा बदल्ने काम, गुणलाई चाहिँ अङ्कमा बदल्ने अथवा परिमाणमा बदल्ने कार्य है त। ल 10 नम्बर थियो। 10 पछाडि हामी 11मा आउँ। युएनओले कुन वर्षलाई अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष मनायो भनेको छ। ल यो अपाङ्गवाला वर्ष कहिले मनायो भनेर भन्यो यसले। ल ठिक छ, ल ठिक छ भन्दै गर्दाखेरि साथीहरू कहाँ कहाँ आउनुभयो? 1981लाई चाहिँ युएनओले चाहिँ अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष मनायो है त। ल ठिक छ भन्दै गर्दाखेरि साथीहरू कहाँ कहाँ आउनुभयो? 1981लाई चाहिँ युएनओले चाहिँ अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष मनायो है त। ल 11 नम्बर पछाडि हामी 12 नम्बरमा आउँ। विशेष शिक्षा नीति जारी कहिले भयो भनेर भनेको छ यसले। ल यो विशेष शिक्षा नीति जारी कहिले भयो त? सर्वप्रथम यो विशेष शिक्षा नीति जारी कहिले भयो? 2052, 53, 55 अनि 56। ल 2053 विशेष शिक्षा नीति सर्वप्रथम जारी भएको के लेख्नुभयो? 55 लेख्नुभयो। ल डेटहरू अब त्यस्तो धेरै त सोध्दैन, त्यही पनि प्रासहरू चाहिँ हेर्दै हुनुहुन्छ भने प्रासको साथीहरूले त पढ्नै पऱ्यो। शिक्षक सेवामा अलिक कमै सोध्छ। लेबोरेटरी स्कुलको स्थापना कहिले भयो भनेर भनेको छ। 2020, 21, 23 अनि 24। ल लेबोरेटरी स्कुलको चाहिँ स्थापना कहिले भयो? ल 13मा आउँ त सबैजना। ल लेबोरेटरी स्कुल भनेको 2000 कति सालमा हो त? 21मा है। अब भने हामी 14 नम्बरमा हो। हाल विशेष विद्यालय कतिवटा छन् भनेको छ। ल हाल चाहिँ विशेष विद्यालय कतिवटा छन् त? ल विशेष विद्यालय हाल चाहिँ 33वटा विशेष विद्यालय रहेका छन्। बी नम्बर सही आन्सर रहेको थियो। ल भने आउँ हामी 15 नम्बरमा। अपाङ्ग भएका व्यक्तिहरूलाई कति वर्गमा विभाजन गरिएको छ भनेर भनेको छ। 9, 8, 7 अनि 10। ल अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कति भागमा हो त? 10 है। खै त 10 कसरी लेख्नु भएन, 7 जस्तो लाग्यो। ल 15 थियो, 15 पछाडि हामी 16मा आउँ। बालमैत्री विद्यालयको न्यूनतम मापदण्ड कतिको सङ्ख्या कति रहेको छ, कति छ भनेर भनेको छ। 149, 148, 147, 146। ल यो बालमैत्री विद्यालयका न्यूनतम र अपेक्षित मापदण्डहरू छन्, त्यो मध्ये न्यूनतम मापदण्ड कतिवटा हो भनेर भनेको छ यसले। ल 149वटा न्यूनतम मापदण्डहरू रहेका छन्। यस पछाडि हामी 17मा आउँ। नेपालको पहिलो पत्रिका भनेर भनेको छ सुधासागर, गोरखापत्र, आवाज, राइजिङ नेपाल। ल नेपालको पहिलो पत्रिका हो सुधासागर। अब यो सँगसँगै हामी 18मा आयौँ। पहिलोपटक शिक्षा नियमावली जारी कहिले भएको थियो भनेर भनेको छ। 2025, 23, 24 अनि 27। ल शिक्षा नियमावली जारी भनेर भनेको छ। पहिलोपटक शिक्षा नियमावली ऐन नियमावली आएको थियो कहिले हो त? ल शिक्षा नियमावली चाहिँ 2023मा है। ल 19 एकदम सजिलो प्रश्न आयो। अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ भनेको छ। अब यो सबैले मिलाउनुहुन्छ। ल सजिलो क्वेसन त सबैले लेखौँ त एकपल्ट हामी। ल ठिक छ, मार्च 8 यो त भइहाल्यो, सबैको मिल्यो, लेख्ने जति सबैले मिलाउने भएको छ होइन। श्रेष्ठ पाठशाला कहिलेबाट 5 पासे भयो भनेर भनेको छ। अब 1978, 1986, 1987, 1985 भनेर भन्यो। ल कहिलेदेखि यो 5 पासे रहेको श्रेष्ठ पाठशाला चाहिँ? ल 1985 है त बाट चाहिँ यो 4 पासे, 3 पासे, 4 पासे, 5 पासे निजामती प्रथममा मध्यममा हुँदै अगाडि बढेको देखिन्छ। ल डी नम्बर है त 1985। 21लाई हेरौँ। चिफ इन्सपेक्टर अफिस स्कुलको स्थापना कहिले भयो भनेको छ। ल यो क्वेसन अब चिफ इन्सपेक्टर अफिस स्कुलको स्थापना 2004 के लेख्नुभयो?
अब 22 नम्बरमा हेरौँ, विद्यालयका शिक्षकको दुई तला वृद्धि रोका कसले गर्न सक्छ भनेर भनेको छ। यो दुई तला वृद्धि रोका चाहिँ कसले गर्न सक्छ भनेर भन्यो। प्रभाव व्यवस्थापन समिति, स्थानीय शिक्षा प्रमुख, शिक्षा विकास समन्वय इकाइ प्रमुख भनेर भनेको छ। दुई तला वृद्धिसम्म रोका गर्ने अधिकार कसलाई छ भनेर भनेको छ। ल अब भने यो दुई तला वृद्धि रोका भनेको प्रले गर्न पाउनुहुन्छ है त। ल शिक्षा दिवस कहिलेबाट मनाउन थालियो भनेर भनेको छ। ल शिक्षा दिवस लेखौँ त, शिक्षा दिवस कहिलेदेखि मनाउन थालिएको नेपालमा? 30, 31, 33 अनि 35। हेरौँ, शिक्षा दिवस 2031 सालबाट है, 2031 साल फागुन 12 गतेदेखि नेपालमा शिक्षा दिवस मनाउन थालियो। नेपालको दोस्रो विश्वविद्यालय भनेको छ TUPOKU Nepal संस्कृत विश्वविद्यालय, नेपालको दोस्रो विश्वविद्यालय। ल पहिलो त्रिभुवन। ल त्यस पछाडि त यो संस्कृत विश्वविद्यालय खुल्यो अनि काठमाडौँ खुलेको छ है त। ल विश्वविद्यालय अनुदान आयोगको स्थापना कहिले भयो भनेर भन्यो यसले 25 नम्बरले। आन्सर मिल्नेवाला छ। विश्वविद्यालय अनुदान आयोगको स्थापना चाहिँ 2050 सालमा रहेको छ। 53, 52, 53 सबैतिर आयो आन्सर। ल ठिक छ। ल 26 नम्बर सबैभन्दा हाल नेपालमा कतिवटा सामाजिक विकास मन्त्रालय छन् भनेको छ। अब भने 1, 5, 7 अनि 4। ल अब यो सामाजिक विकास मन्त्रालय भनेको एउटा प्रदेशमा एउटा हुन्छ होइन, जम्मै 7वटा प्रदेश छन् कि के हो कुरा। ल 25को 2050 साल थियो है त। खुल्ला निमाबी कति वर्षको हुन्छ भनेको छ। ल खुल्लातर्फको यो वैकल्पिक शिक्षामा खुल्ला निमाबीको कतिवटा हुन्छ भनेर भनेको छ यसले। ल लेखौँ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष छ। ल खुल्ला निमाबी कति वर्ष हुन्छ भनेर भनेको छ। ल खुल्ला निमाबी हुन्छ कति वर्ष त? ल कविताजी के लेख्नुभयो? 2 वर्ष लेख्नुभयो, एकजना मात्र 2 वर्ष आएको छ। ल ठिक छ, यो 2 वर्षको हुन्छ है खुल्ला निमाबी। ल स्रोत केन्द्र प्रणालीको खारेज कहिले भयो भनेर भनेको छ। 75 11 महिना 3 गते, 75 12 महिना 3 गते, 74 11 महिना 3 गते अनि 75 11 महिना 4 गते। 75 11 महिना कति गते हो त? 75 11 महिना 3 गते त। ए निजामती हुनेलाई त शिक्षातिर भएन। ल 29 नम्बर, यो 29 नम्बर हिजो पनि कुरा भएको थियो। दरबार स्कुलको पहिलो सुपरिवेक्षक भनेका छन्, भनेको छ यो क्वेसनले। ल दरबार स्कुलको पहिलो सुपरिवेक्षक को हुन् भन्यो, हिजो पनि हामीले केनिङ, रोज, बबरजङ, रबिन्स भनेर भनेको छ। ल रोज। अञ्चल शिक्षा अधिकारीको खारेजी कहिले भयो भनेको छ। 28, 27, 25 अनि 34। 2027मा अञ्चल शिक्षा अधिकारीको खारेजी भएको थियो। ल 32, यो 31 नम्बर र 30 नम्बर रहेको थियो, 31 नम्बर नै 32 भएछ, ठिकै छ। उपचारात्मक सुपरिवेक्षण विधिको सुरुवात कसले गरेका हुन् भनेको छ। टाइलर, ह्युग वुड, मोरिस कोगन अनि कोर। ल सुपरिवेक्षणमा चाहिँ उपचारात्मक सुपरिवेक्षण विधिको सुरुवातकर्ता को हुन् भनेर भनेको छ यसले। यो चाहिँ मोरिस कोगनको है त। उनका 8वटा चरणहरू पनि छन्। मोरिस कोगनका अनुसार सुपरिवेक्षणका चरण कतिवटा भनेर भन्यो यसले। 33मा आउँ। उपचारात्मक सुपरिवेक्षणको सुरुवात गरेका हुन्। यो सुपरिवेक्षणका चरणहरू कतिवटा भनेको थियो। ल यो जम्मा 8वटा चरण छन् है त उनका। अब भने 34 नम्बर रहेको छ। उच्च माध्यमिक शिक्षा ऐन कहिले लागू भयो भनेर भनेको छ। ल 46 साल फागुन 12 गते, 49 साल साउन 1 गते अनि 46 साल कार्तिक 12 गते, 46 साल फागुन 13 गते, 46 साल फागुन 12 गते है त। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार शिक्षाका उद्देश्य कतिवटा थिए भनेर भनेको छ। 4वटा, 7वटा, 9वटा अनि 10वटा। 2055मा आउँदाखेरि चाहिँ शिक्षाका उद्देश्य 10वटा थिए है त। शिक्षाको कार्यदलको गठन कहिले भयो भनेर भन्यो। 55, 57, 48 अनि 50।
शिक्षा कार्यदलको गठन भनेको 2057 मा है त। ल 37 मा आउँ। सामुदायिक विद्यालयको प्रवाह हुन कति नम्बर प्राप्त गर्नुपर्छ भनेको छ। ल न्यूनतम कति नम्बर चाहिँ ल्यायो भने प्रवाह हुन योग्य मानिन्छ भनेको छ। 75, 60, 65 अनि 60, 70, 65 के। ल सामुदायिक विद्यालयको प्रवाह हुनलाई 60 नम्बर, तपाईँको 60 नम्बर अनिवार्य आउनु पर्यो प्रवाह हुन चाहनुहुन्छ भने। ल अब 38 नम्बर प्रश्न, नियम बनाउन अधिकार शिक्षा ऐनको कुन दफाले दिएको छ भनेको छ। ल कतिौँ दफाले चाहिँ नियम बनाउने अधिकार दिएको छ भनेर भन्यो। ल लेखौँ सबै। ल यो व्यवस्था कसले गरेको छ? दफा 19 मा यो व्यवस्था रहेको छ है त। शिक्षा ऐनको दफा 19 मा चाहिँ नियम बनाउने अधिकारहरूको व्यवस्था गरिएको छ। 38 पछाडि 39 मा हो, राज्यका नीति कतिवटा छन् भनेको छ। नेपालको संविधान, वर्तमान संविधानमा राज्यका नीति कतिवटा छन्? ल राज्यका नीति 13वटा है त। ल 40 नम्बर, सामाजिक न्यायको हक कति धारामा व्यवस्था छ भनेको छ। ल सामाजिक न्यायको हक कति धारामा हो त? धारा 42 मा है त, 42 मा। बी लेख्नुभयो, 41 होइन 42 मा रहेको छ। मुख्यमन्त्रीको नियुक्ति कसले गर्छ भनेर भनेको छ यसले। प्रदेश प्रमुख, राष्ट्रपति, बहुमत प्राप्त दल, प्रदेश सभा। प्रदेश प्रमुखले मुख्यमन्त्रीको नियुक्ति गर्नुहुन्छ। जिल्ला शिक्षा समितिमा कतिजना सदस्य जीसीएले मनोनित गर्दछन् भनेर भनेको छ। ल यो जीसीए भन्दा पनि शिक्षा विकास समन्वय इकाइ प्रमुख भइसकेको छ अहिले। जीसीए भन्दा अलिक सजिलो हुने भएर मात्र हो होइन। शिक्षा विकास समन्वय इकाइको प्रमुख उहाँको हातमा भनेको जम्मै कतिजना मात्र हो त? एकजना मात्र है। नियुक्ति गर्ने भनेको जिल्ला शिक्षा समितिमा चाहिँ को सदस्य चाहिँ मनोनित जिल्ला शिक्षा अधिकारी अथवा इकाइ प्रमुखले मनोनित गर्ने भनेको एकजना। पोखरा विश्वविद्यालयको स्थापना कहिले भएको हो भनेर भनेको छ। 54, 51, 56, 50। लौ त पोखरा विश्वविद्यालय कहिले बन्यो? पोखरा विश्वविद्यालयको स्थापना 2054 सालमा रहेको छ। अब भने 44 नम्बरमा हेरौँ, परीक्षाले मूल्याङ्कनलाई के दिन्छ भनेको छ। परीक्षाले चाहिँ मूल्याङ्कनलाई के दिन्छ भनेको छ? सूचना, आधार, समय अनि मार्गदर्शन। ल सूचना प्रदान गर्छ परीक्षाले मूल्याङ्कनलाई चाहिँ। 45 नम्बर रहेको छ, कार्यमूलक अनुसन्धानको अन्तिम चरण भनेर भन। ल यो कार्यमूलक अनुसन्धानको अन्तिम चरण के हो त? योजना, कार्य, अवलोकन अनि प्रतिबिम्बन। ल अन्तिम चरण भनेको छ। ए अन्तिम चरण त भइगयो नि होइन। डी नम्बर के लेख्नुभयो त तपाईँहरूले? शिक्षण सिकाइको मुख्य थलो कुन हो भनेर भनेको छ। अब के लेख्नुभयो? कक्षा कोठा लेखिसक्नुभयो। ल 46 नम्बरको सी रहेको छ। यो सँगै हामी 47 नम्बरमा हौँ। पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्व कुन कुन हुन् भनेर भनेको छ। सिकारु, समकालीन समाज, सामाजिक परिवर्तन, माथिका सबै। पाठ्यक्रम निर्माणमा यी सबै तत्त्वहरूको प्रभाव सबैको रहन्छ है त। पाठ्यक्रमको शाब्दिक अर्थ भनेर आयो। ल basic course, race course, route map र प्लान। ल यो भनेको पाठ्यक्रमको शाब्दिक अर्थ रेस कोर्स, धावन मार्ग, दौडको मैदान। 49मा विस्मरणको तत्त्वमा तलको मध्ये कुन पर्दैन भनेर भन्यो। ल दमन, हस्तक्षेप, मादक पदार्थ सेवन अनि अभ्यास। ल अब यो अभ्यास विस्मरणको तत्त्व नै होइन, अभ्यास गरिरह्यो भने विस्मरण हुने सम्भावना नै हुँदैन होइन। ल अन्तिम प्रश्न, तलको मध्ये कुन नवीनतम अवधारणा हो भनेको छ? आकलन, मूल्याङ्कन, परीक्षा र मापन। अन्तिम प्रश्नको चाहिँ यो सबैभन्दा नवीनतम अवधारणा यो आकलनलाई मानिन्छ है त।